कति घन्टा लाएर बनाएको यो?
ओके ल।
कुन बेलादेखि बनाएको?
7 घन्टा लगाएको नि, लायो नि।
7 घन्टा
राति 2 बजीदेखि उठेर बनाएको, तपाईँ उठ्दा रेडी भए। ल बनाइदिनु भिडियो अब टक्क लगाएर कालीबुढीको भिडियो बनाइदिनु त म्याडम।
विगत।
ल ल हेर चाहिँ।
टिकटकमा भाइरल हुनको लागि अनेक गर्छन् यार आन्टीहरू, कडा हो यार।
सुन्नु त बुढा, आज चाहिँ 1 किलो काजु लिएर आउनु।
ल काजु
बुढेसकालमा बिहे गरेको छ, सक्नु परेको छैन, भर्खरको बुढी खोजेर हुन्छ?
लु गम्भीर आयो कि
खुर्को 1 किलो काजु लिएर आउने, होइन भने गइदिन्छु नि पहिला।
लु। बुढाले आज एक महिनाको त काजु नै लिएर आउने भयो एक महिनाको त।
तपाईँलाई मासु मन पर्नु कारण के त?
मासु हो के केटोले लु
अब मलाई मासु मनपर्ने कारण चाहिँ के भने मासु असाध्यै नै मिठो लाग्ने भएर।
के हो यो? लु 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 सर्केर झन्डै चिप्लियो। जस केटोले गर्छ यार।
घिरौलाका दिन गए, अब घिरौलाका दिन गए, सकिए। अब दसैँ आउन लाग्यो, अलिअलि खसीको खुट्टा सुट्टा कुखुरा सुखुरा हाने पछाडि सागका दिन सुरु हुन्छ।
ओके
यहाँ हेर त, खुट्टीबारे हानिदिएछ, उम्रिन थाल्यो।
ओके
अब साग खाने हो, बिहानै साग, बेलुकै साग, भरे साग, अहिले साग, सबैजना भाग।
ओके। लास्ट च्याङ्ला यार मान्छे, मान्छेले सही छ त्यस।
गाड़ी कितनी भी खूबसूरत और चमकदार क्यों ना हो, उसका साइलेंसर काला ही होता है और ये बात गाड़ी के लिए नहीं थी।
ओके तेरी हँसा यार, हँसा हँसा तेरी। ल ह्याप्पी दिवाली अरे। ल किन भाग्दैन त केटी त?
बाबू, आप इसे वहीं भूल आए थे।
खेल खतम। यस्तो गर्लफ्रेन्ड पऱ्यो भने चाहिँ जिन्दगी झिरिप केटा।
हिमाल सुली पल्लोपट्टि गाना गाउने गाइने, हिमाल सुली पल्लोपट्टि नि गाना गाउने गाइने, गाना गाउने गाइनेलाई त दुईटा स्वास्नी चाहिने।
ओके कडा, एकदम कडा, एकदम बाजे कडा रहेछ नै। ए बाजे एकदम कडा, मान्छे कडा सही छ।
श्रीमती भनेको सिलिङ फ्यान जस्तै हुन्छ। सुरु सुरुमा चिसो हावा दिन्छ, अनि बिस्तारै हावा दिन बन्द गर्छ, अनि दिनरात खाटार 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 गरिरहन्छ।
ओके
अनि हामीलाई चाहिँ त्यसैलाई ठोठा गरेर जिन्दगी बिताउनु पर्ने हुन्छ।
अति अति गाह्रो छ केटो, गाह्रो छ। तर बाबै कडा छ अरे मान्छे, कन्टेन्ट चाहिँ कडा कडा बनाउँछ यार बुढाले।
होइन हौ, दुइटालाई उडाउन लागेको चोर बुढा।
खतरा यार, खतरा। ल मोर काण्ड अरे।
कति चिसो पानी
आज मेरो कान्छी कति राम्रो भएको त, लभ you सानो।
लभ you more दिदी।
फेरि मोर भन्नु, लभ you भन्दा नि मोर भन्छ। कतिले त जमानै छैन के, कस्तो मान्छे हो यो, कहिले बिहे पनि नभएको, अहिले मोर भन्नु है मलाई काम नपाएका।
लु लु
ए भगवान, म कहाँ जाऊँ, मलाई उठाउ, ए भगवान उठाउ मलाई।
इङ्ग्लिस नजान्नु पनि गाह्रो छ हौ, पीडा छ केटोलाई हेर त बिचरा बनाउन गाह्रो भयो।
बल्ल जाडो लागेछ साथी हो। आज बाटामा मुतेको धुवाँ उडिरहेको थियो।
केटोले अति हान्दियो यार त, तेरी मान्छे चाहिँ कडै हो।
मम्मी, ऊ मेरो साथी हो। आन्टी नमस्ते। साथी खोइ साथी? ए नानी तिमी त्यहाँ हौ? ए म त दाँत मात्रै देखेको। आमा कति कालो।
बिल्ला हान्नु पनि तेरी बिल्ला हान्नुको पनि लिमिट हुन्छ नि यार, लिमिटै क्रस हानिदिएर यार त।
So single, so boyfriendless, so thopraless, just looking like a marriageless.
अति गाह्रो छ, गाह्रो छ। तेरी हँसा यार यिनीहरू। मान्छे चाहिँ कडै हो नि, जस कन्टेन्ट चाहिँ बवाल बवाल बनाउँछ नि यार।
मलाई चाहिँ किन छोडेर गएको? मेरो चाहिँ फिलिङ्स हुन्न र, मेरो चाहिँ मन हुन्न र?
ल किस्ने भट्टराई किस्नेले आज दिने पऱ्यो ल।
तिमीलाई म कति धेरै माया गर्छु तिमीलाई थाहा छ र?
लु
मलाई किन छोडेर गएको?
भट्टराई किस्ने आज। लु।
मलाई यसरी एक्लै नबनाइदिनु न, तिम्रो बानी भइसकेको थियो मलाई।
के हो यार केटा हो यस्तो अति।
ए भाइ उठ न।
ल लु मुखमै हानिदियो त यार।
त को? म हजुरहरूकै पत्रकार। आज नेपाली जनताहरूले कुन चाहिँ ब्रान्डको मोबाइल चलाउँदो रहेछन् भनेर बुझ्न आएको। बुझौँ न एकछिन मसँग। भाइ तिमी कुन ब्रान्डको मोबाइल चलाउँछौ?
मलाई बोल्नै मन छैन तँसँग।
ए भाइ सुन नि यार, तिमी कुन ब्रान्डको मोबाइल चलाउँछौ भन न।
मलाई इन्टरभ्यू दिनै मन छैन।
भाइ हाम्रो च्यानल कति पपुलर।
मलाई बोल्नै मन छैन, मलाई इन्टरभ्यू दिनै मन छैन है।
ए भाइ सुन न यार, तिमी कुन ब्रान्डको मोबाइल चलाउँछौ भन न।
अब एकचोटि सोध मलाई, तेरो मुख फुट्ने गरी हानेर पनि मेरो नाम महाकृष्ण होइन नि फेरि, बुझिस्?
ए भाइ भन न तर कुन ब्रान्डको मोबाइल चलाउँछौ भन न।
तैँले कुन ब्रान्ड चलाउँछस्?
मैले एप्पलको।
मैले के राखौँ?
अति हाने यार केटोले।
दाइ कान्छीलाई छन्छ छैन, वाकाउनेलाई चाहिँ छिटो आउनु है, मेडिकल लैजाऊँ दुईजना भएर।
ओके।
कान्छीलाई छन्छ छैन, मेडिकल लान पर्छ दुईजना भएर। ल ल। अङ्कल आजै उज्यालोमा आउन, राति त जान पाइँदैन। डक्टर ऊ त डक्टर बन्नुहुन्छ के?
ओके ओके।
घाममा आउनु है दाइ। घाम लाठी भएपछि त स्वर पाउँछ।
ओके। लास्टै एक्टिङ चाहिँ बबालै हो क्या, बबालै हो, मान्नुपर्छ त्यो।
आमामा, यस्तो रक्सी खाएपछि त सारा संसारै नचिनिदिने हौ। म त सारा संसारै कालो अन्धकार देख्छु त म त।
ओके।
के हो हौ आज त राम राम रक्सीले त इलिली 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 पारिदिन्छ त हौ।
लु यहाँ अन्धकार भइसक्यो।
के गर्नु यार, मुर्रा भइसक्यो त घाँस त काटिदिनु पर्यो, आमाले मार्छ नि फेरि मलाई त। राम घाँस पनि कस्तो खालको देखेको, पुरै चिल्लै देख्छु त म त, घाँस पनि देख्दिनँ यताउति। साइकल पनि यहीँ रहेछ, कुन चाहिँ हो चोरिकन भागिदिनु पर्यो साला, चोरेर चोरेरै भागिदिन्छु।
ओके।
कता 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 लुकाइदिनु हो, जङ्गलतिर लुकाइदिन्छु म।
ओए केटोले एक्टिङ चाहिँ बबाल हाने यार।
आमामा चोर्नु त के चोर्नु, लुकाइदिन्छु यहीँनिर हालिदिन्छु जोसुकै भयो, मलाई मतलबै छैन नि। साला रक्सी खाएपछि यति त गर्नु पर्यो नि हौ। समाजले दिएको भने त मलाई त खोक्ने ठ्याक लगाएर यो समाजदेखि त निकालिदिन्छ हो।
यो भाइको एक्टिङ चाहिँ कडा।
भागिदिइहाल्नु पर्यो, भागिदिइहाल्नु पर्यो छिटो छिटो। रुखको टेपबाट लुकेर हेरिदिनु पर्यो, रुखको टेपबाट आनन्दले आइदिँदैन त हौ मान्छे पनि। चलिदिन्छु म त घर छिटो छिटो यार, दिएको भने त मलाई मार्छ यार फेरि।
भाइको एक्टिङ चाहिँ बबाल यार गाइस।
ओ बाई बाई साइकल, ल बाई बाई, चल्दै गयो चल्दै गयो। म अमेरिका हिँडेको, अमेरिका जान्छु, आइदेऊ न त। साइकलसँग पनि बोल्ने मुडमा छु त आज त। बुझको साथ हौ मलाई, बुझको साथ।
भाइ कडा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।